आजको यो नगरसभाका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, यस नगरसभाका प्रमुख अतिथि श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू, उपप्रमुखज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू र त्यसै गरी यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, नगरसभा सदस्यज्यूहरू र बुद्धिजीवी, सञ्चारकर्मी, शैक्षिक क्षेत्रका व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित जनमा र प्रत्यक्ष प्रसारण हेरिराख्नुहुने हाम्रा नगरवासी र श्रोता महानुभावहरूमा, दर्शक महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र आज भक्तपुर नगरपालिकाले नीति तथा कार्यक्रम, भर्खरै भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रम 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत भयो, हामीले सुन्यौँ र केही दिन अगाडि हामीले बागमती प्रदेशको नीति तथा कार्यक्रम र बजेट त्यहाँ सुन्यौँ र त्यसमा छलफलमा, नीति तथा कार्यक्रममा हामीले छलफलमा भाग पनि लियौँ र 2-4 वर्ष अगाडिदेखि हामीले त्यहाँ एउटा सुझाव दिएका थियौँ, यो नीति तथा कार्यक्रम हो कि नारा नै नाराको एउटा लामो श्रृङ्खला हो, यो हुनु भएन भनिसकेपछि यो चौथो वर्ष आइपुग्दा 175वटा बुँदामा 22वटा नारामा त्यो संश्लेषण गरेको पायौँ, अझै पनि 22वटा नारा। र यसो हेर्दा अहिले सुन्दै गर्दा यो नीति तथा कार्यक्रममा संयोग भनौँ, यो दुईटा नारा त भन्न मिल्दैन त्यसलाई, तर यो नारा बिना तर हिजो गरेका आज भोलि गरिने र फेरि पछाडिको एउटा अंश छ, यसमा हिजो सम्पन्न भइसकेका विभिन्न गतिविधिको विषयलाई समेत यसमा समेटेर जुन नीति तथा कार्यक्रम प्रस्तुत भयो, यो आफैमा एउटा उदाहरण हो र यसलाई अझ अगाडि बढाउन आवश्यक छ भन्ने लाग्छ। र उता बागमती प्रदेश सभाले नीति तथा कार्यक्रम होस् या बजेट प्रस्तुत गर्दा त्यहाँ एक खालको अझै पनि प्रदेशलाई केन्द्रबिन्दुमा राखेर प्रदेशलाई अगाडि बढाउने सोच, चिन्तन र त्यो तयारी, पूर्व तयारीका साथ भन्दा पनि एक खालको त्यो तयारी अथवा त्यो नीति तथा कार्यक्रम दलले होइन, सरकारले होइन, त्यो एकजना व्यक्ति र एउटा गुटले निर्माण गरेको हो भनेर त्यहाँ खुब हो हल्ला हुन्छ र बारम्बार त्यसमा बहस, छलफल, विरोधहरू हुन्छ। त्यही दल, शासक दलभित्रै यो फलानु गुटले बनाएको, यो फलानु गुटभित्रको फलानु फलानु एक या दुई व्यक्तिको नामै लिएर विरोध हुने गरेको पनि हामीले देख्यौँ। र त्यसकारण त्यो व्यथिति जुन बागमती प्रदेश सभामा छ र त्यो यो अहिले सङ्घीयता आइसकेपछिको जुन नेपाली जनताले अपेक्षा गरे विपरीतको हो भनेर हामीले त्यहाँ पनि हाम्रो तर्फबाट सुझाव भनौँ या विरोध भनौँ या रचनात्मक ढङ्गमा हामीले त्यहाँको सरकार, बागमती प्रदेश सरकारलाई हामीले भन्दै आइरहेका छौँ, तर सुधार त्यति भएको हामीले पाएनौँ। र त्यसै गरी अहिलेसम्म आइपुग्दा प्रगतिभन्दा पनि 4 वर्षमा हामीले यति गर्यौँ, अब यति गर्न बाँकी छ र उपलब्धि र सफलताका कुराहरू खासै देखाउन नसकेको र अब कतातिर जाँदैछौँ भन्नेमा पनि एक खालको अलमल अथवा भनौँ तयारीको अभाव र साथसाथै एउटा कुहिरोमा हराएको काग झैँ अझै पनि 4 वर्षसम्म पनि त्यो देख्नु पर्दा, सुन्नु पर्दा त्यो साँचो अर्थमा नेपाली जनताको निम्ति त त्यो दुर्भाग्यको विषय नै हो, प्रदेशवासीको हिसाबले पनि त्यो एक खालको दुर्भाग्य अथवा विडम्बना मान्नुपर्छ। र अहिले यस भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रम अहिले सुनिरहँदा यसमा परीक्षाको पनि कुरा उल्लेख गरिएको छ। हुन त नगरसभामा यसमा व्यापक छलफल, अझ यसमाथि बहस जरुर हुने नै छ, तर अहिले विशेष गरेर माध्यमिक तहमा परीक्षा विहीनताको अवस्था ल्याउने अथवा त्योतर्फ जाने भन्ने कुरा आइरहेको छ र 5 कक्षाको एउटा स्ट्यान्डर्ड एक्जामिनेसन कतिको व्यावहारिक होला त्यसबारेमा छलफल गर्नुहुनेछ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। र कमसेकम 8 कक्षा मुनिकाहरूलाई अब परीक्षा लिनु हुँदैन, परीक्षा होइन तिनीहरूलाई प्रयोग व्यावहारिक हरेक दिन परीक्षा, तर तिनीहरूलाई परीक्षा भनेर होइन, अघोषित रूपमा तिनीहरूलाई तिनीहरूको कन्टिन्युस एसेसमेन्ट सिस्टममा अब लानुपर्छ भनेर बौद्धिकहरू बिचमा, शिक्षाविदहरू बिचमा छलफल भइरहँदा 5 कक्षाको स्ट्यान्डर्ड एक्जामिनेसनले के खालको परिणाम आउला अलिकति सोच विचार पुर्याउनु पर्छ कि भन्ने मलाई लाग्छ। र यसमा अलिकति एउटा विषय उठेन कि अथवा छुट्यो कि अथवा मैले छुटाएँ कि भन्ने लागेको, यहाँ सार्वजनिक यातायातको एक खालको अझै पनि व्यवस्थापनको खाँचो अझै पनि छ। सार्वजनिक यातायातको सवाल र सार्वजनिक यातायातका पार्किङका सवालहरू, त्यो कमल विनायक होस्, च्यामासिंह होस्, ब्रह्मायणी होस् अथवा मिनी बस पार्क अथवा विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूमा जुन किसिमको अझै पनि व्यवस्थापनको अभाव छ त्यसमा अलिकति सम्बोधन भएन कि अथवा मैले सुन्न छुटाएँ कि यसबारेमा पनि अझ तयारी हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। र अर्को एउटा नगर, सुन्दर नगरको हामी कल्पना गरिरहँदा अब त्यसका विभिन्न चिनोहरू अथवा भनौँ त्यसका एउटा नापजाँचका इकाइहरूमध्येमा त्यहाँका विद्यालयहरू पनि पर्ने गर्दछन्। हामी कलेजको विषयमा हामी चिन्तित छौँ, हामी अगाडि छौँ, हामी तयारीका साथ अगाडि बढ्दैछौँ र विश्वविद्यालयको तयारीमा छौँ अथवा त्यसको निम्ति हामी सङ्घर्ष गर्दैछौँ। र त्यसो गरिरहँदा भक्तपुर नगरभित्रका सार्वजनिक माध्यमिक विद्यालय हुन् या संस्थागत अथवा त्यसमा गुठी अन्तर्गतका, संस्थागत बाहेकका गुठी अन्तर्गतका विद्यालयहरू छन् र त्यसबारेमा हामीले अलिकति कसरी सम्बोधन गर्ने र कसरी व्यवस्थापनमा ध्यान पुर्याउने। र हामीलाई थाहा छ केन्द्रीय सरकार र प्रदेश सरकार आएर ती सम्पूर्ण काम गरिदेला भनेर आशा गरिराखुन्जेल के के बित्नुपर्ने बितिसक्नेछ। त्यसकारण योतर्फ अबको तयारी कमसेकममा पनि हामीसँग केही हजार विद्यार्थीहरू मावि लेभलसम्ममा हरेक वर्ष केही नभए पनि 3-4 हजार त एसई दिने छन्। 8 कक्षामा हेर्नुहुन्छ भने कमसेकम 3-4 हजार छन्। भनेपछि समग्र विद्यालय लेभलमा केही हजार हामीसँग विद्यार्थीहरू छन् र ती विद्यार्थीहरूलाई कसरी बन्दोबस्त मिलाउने अथवा तिनीहरूको शिक्षा दीक्षामा कसरी ध्यान पुर्याउने, अनुशासित विद्यालयहरू, नैतिकता सहितको कक्षा, नैतिक शिक्षा दिने खालका कक्षा कोठाहरू, शिक्षण अथवा त्यो खालका शिक्षकहरू, त्यो शिक्षा दिने सक्ने खालका शिक्षकहरू, त्यो केवल तालिमले मात्र दिन सक्ला भन्ने विश्वास अब गर्न सम्भव नहोला कि भन्ने लाग्छ। किनभने 2046 साल पछिको आन्दोलन पछिको हामीले शिक्षा क्षेत्रलाई हेर्ने हो भने सबभन्दा डाँवाडोल कतै भएको छ भने र बाहिर हेर्दा झिलिमिली तर भित्रभित्र खोक्रो भएको कुनै संस्था छ भने त्यो शिक्षा क्षेत्र हो। त्यसकारण यस विषयमा मावि अथवा भनौँ आधारभूत सबभन्दा विकेस्ट पोइन्ट भनौँ, शिक्षा क्षेत्रको विकेस्ट पोइन्ट भनेको आधारभूत विद्यालय हो, आधारभूत शिक्षा क्षेत्रमा छ र त्यो अत्यन्त उदासीनता, सरकारलाई मतलब छैन। तर यही जिल्ला हो जहाँ एक महिनामा 60,000 एउटा विद्यार्थीको निम्ति तिरेर पढाइने विद्यालय पनि यही जिल्लामा छ र यही जिल्लामा छ 600 रुपियाँ पनि अथवा भनौँ 60 रुपियाँ पनि तिर्नलाई पनि आछु आछु हुने खालको यो भिन्नता, यो विडम्बना बीच हामी शिक्षा क्षेत्रमा केही उल्लेख्य काम गर्ने अथवा परिवर्तन ल्याउने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसकारण अब यसमा के उपाय हुन सक्छ, त्यसमा हामीले गम्भीरतापूर्वक ध्यान पुर्याउन सकेनौँ भने अबको 10 वर्षपछिको शिक्षा कस्तो होला, कस्तो अराजकता यसमा आउला। अहिलेसम्ममा एक खालको भनौँ यसरी भन्दा अलिकति गाह्रो अप्ठ्यारो हुन सक्छ। शिक्षकहरू कतिको जिम्मेवार भएर प्रस्तुत भइरहेका छन्, हाम्रा विद्यालयहरू साँच्चै अर्थमा विद्यालय हुन् या होइनन् र हामीले हाम्रा विद्यार्थीहरूलाई तयार गर्न सकिरहेका छौँ या छैनौँ, यहाँनिर हामीले ध्यान पुर्याएनौँ भने बाँकी सम्पूर्ण कुराहरू ठिकठाक होलान्, तर त्यो महत्त्वपूर्ण जगको विषय, भावी पुस्ता तयार गर्ने विषयमा हाम्रो यथोचित ध्यान नपुगेको खण्डमा भोलिको समाज कस्तो होला, हाम्रो समाज हामीले सोचे अनुसारको, हामीले कल्पना गरे अनुसारको समाज होला कि नहोला, यो अत्यन्त शोचनीय विषय छ। कहिलेकाहीँ शिक्षकहरूबीच छलफल हुने गरेको मैले पनि सुनेको छु। यो अलिकति जसरी अक्सिजन प्लान्ट ल्याएर बिरामीहरूलाई अक्सिजन दिए झैँ हाम्रा शिक्षकहरूलाई पनि त्यही अझ आधुनिक शिक्षा, हाम्रा विद्यार्थीहरूलाई पनि त्यही नैतिकता अनुशासनका कुराहरू विद्यालय विद्यालयमा पनि त्यसरी सप्लाई गर्न पाए कस्तो हुँदो हो भनेर एक हिसाबले छलफल हुने गरेको पनि हामी सुन्छौँ। त्यसकारण यो उदाहरणबाट मैले भन्न खोजेको के हो भने विकराल अवस्था छ, हामीले सोचे भन्दा पनि खराब अवस्था छ। हाम्रो ठाउँलाई मात्रै हेर्ने हो भने पनि, देशैभरिलाई हामीले हेर्ने हो भने त त्यसमा अत्यन्त शोचनीय महामारी शिक्षा क्षेत्रमा छ। स्वास्थ्य क्षेत्रको त उदाङ्गो भयो, स्वास्थ्य क्षेत्रको बारेमा त यहाँ चिन्ता चासो सबैको भइसकेको छ, तर यो शिक्षा क्षेत्र अझै पनि ओझेलमा पर्यो कि शिक्षा क्षेत्रमा विद्यमान महामारीको विषयमा हामीले बोल्न, लेख्न, तयारी गर्न र दूरदर्शी सोच र तयारीका साथ अगाडि बढ्न पो हामी अलिकति ढिलाइ पो गऱ्यौँ कि, अथवा हामी अलिकति जाँगरमा अलिकति कमी कमजोरी पो छ कि, यस विषयमा अलिकति ध्यान आकर्षण हामीले गरौँ, सबै मिलेर गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो 30-40 वर्ष 46 सालको आन्दोलनपछि हामीले यसो बजार हामीले हेऱ्यौँ भने व्यापारिक मलहरू धेरै आए, अथवा भनौँ सुपर मार्केटहरू आए र मिनी मार्केटहरू पनि आए। तपाईँ हामी जाउँ एउटा मासु पसलमा मात्र गयौँ भने पनि यो अब अहिलेको सो कल्ड अथवा इन्भर्टेड कमाभित्र राख्ने हो भने स्मार्ट मिट सप अथवा भनौँ स्मार्ट सपहरू आइसके। तपाईँ सुन गरगहनाको पसलमा मात्र हामी गयौँ भने पनि त्यो एक खालको झिलिमिली साजसज्जासहित आइसकेको छ। हार्डवेयर र सफ्टवेयर दुवै किसिमले तयारीमा गएका छन्, तर यो 30 वर्षमा तयारी गर्न अभाव अथवा भनौँ चमकहीन हुँदै गइरहेको हाम्रा कक्षा कोठाहरू, चमकहीन बन्दै गइरहेका हाम्रा विद्यालयहरू, कम्पाउन्डहरू, विद्यालयका आँगनहरू, अनि अब त्यतातर्फ यो पुँजीवादी व्यवस्थाले कतातिर लान्छ र के गर्दैन र के गर्छको यो भिन्नता, यो दोसाँधमा हामी छौँ र यसमा हामीले सम्बोधन गर्न चुक्यौँ भने निश्चय पनि व्यापारीकरण अगाडि बढ्नेछ अथवा व्यापारिक मानसिकता हाबी हुँदै जानेछ। तर गर्नुपर्ने शिक्षा, दीक्षा, नैतिकता, अनुशासनका कुराहरूमा अथवा सभ्यता, सुसंस्कार, संस्कृतिका कुराहरूमा हामी पछाडि पर्नेछौँ। कमसेकम हाम्रो भक्तपुर नगरपालिकाले यस विषयमा केही सोचौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले एक दिन अरू धेरै कुरा नगरौँला, तर एक दिन हाम्रा विद्यालयहरूका डेस्क बेन्च मात्र हामीले अनुगमन गरौँ त। डेस्क बेन्च कुन किसिमको हुनुपर्थ्यो, कुन हालतमा छ र हाम्रा लाला बाला, हाम्रा नानी बाबुहरू, ससाना केटाकेटीहरू कुन अवस्थामा बस्छन्, त्यसले सम्भावित भोलिको हाम्रो स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा त्यसले निर्धारण गर्छ। साथसाथै हामी अब घर घरमा सोफाको त बन्दोबस्त भयो, आरामदायी पलङहरूको बन्दोबस्त भयो, तर हाम्रा नानी बाबुहरू कुन अवस्थामा, कस्तो अवस्थामा, हिजो हो डेस्क बेन्च थिएनन्, गुन्द्रुकमा अथवा भनौँ के भन्छ एउटा गुन्द्रीमा तिनीहरू बस्थे र आजको अवस्था के छ, कति डिफ्रेन्स, कति भिन्नता आइसकेको छ, यो पनि सोचौँ। शौचालय, विद्यालयको शौचालयहरू हाम्रा वडाध्यक्षज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले, हामी जनप्रतिनिधिहरूले एकचोटि अनुगमन गरौँ त। त्यो शौचालयको कारण, त्यहाँको खानेपानीको दुरावस्थाको कारण भोलि हाम्रो जनस्वास्थ्यमा लाइन कसेको खण्डमा, अस्पतालमा लाइन कसेको खण्डमा के होला, कसरी गर्ने, के गर्ने, यस विषयमा यी साना मसिना कुराहरू हुन्। साना मसिना कुराहरूबाट हामीले तयारी थाल्यौँ भने ठुल्ठुला कुराहरू हामीले गरिराख्न आवश्यक नहोला। अर्थात् विद्यालयका शौचालयहरू, विद्यालयका क्यान्टिनहरू, विद्यालयका कक्षा कोठाहरू लाइट सहितका, प्रकाश सहितका अथवा हावा लाग्ने सहितका बनाएको खण्डमा तिलगङ्गा अस्पतालको भार कम हुन्छ कि, जनस्वास्थ्यको भार कम हुन्छ कि, हाम्रो खोप अस्पतालको भार कम हुन्छ कि, त्यसमा लाग्ने औषधिको उपचार अथवा मूल्य अथवा त्यो अर्थ अथवा पैसा त्यसमा हामीले जोगाउन सक्छौँ कि, यी ससाना कुराहरू होलान् तर विचार पुर्याउँदा राम्रै हुने खालका छन्। र यहाँ शिशु स्याहारको कुरा उठिसकेको छ र साथसाथै अहिले अब कमसेकम व्यवस्थित हामीसँग जे छन् त्यसमा सन्तुष्ट भएर मिल्दैन, मलाई जहाँसम्म लाग्छ पुग्दैन। शिशु स्याहारदेखि लिएर हाम्रा कलेज विश्वविद्यालयका कुराहरूमा गर्न सम्भव छन् भन्ने कुरा त हामीले देखाइसक्यौँ, तर कता कता यो महामारीको कारण, कता कता विभिन्न कारणहरूले गर्दा हामीले छुटाइराखेका कुराहरूमा अलिकति ध्यान पुर्याउँ भन्ने म अनुरोध गर्न चाहन्छु। सामान्य रूपमा आजको चलन चल्तीको भाषामा भन्ने हो भने smart school, smart teachers, smart students, त्यति भएको खण्डमा स्मार्ट सिटी त भनिराख्नै पर्दैन, अटोमेटिक होला नै। र अरूले नारा देलान् तर हामीले व्यवहारमा यी कुराहरू कामहरू गऱ्यौँ भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र अहिले अब बागमती प्रदेश मात्र होइन, विभिन्न प्रदेशहरूको विडम्बना र दुर्भाग्यका कुराहरू हामीले सञ्चार माध्यमहरूबाट पनि सुन्दै आइरहेका छौँ। त्यसलाई नजिकबाट हेर्दा सारमा हामीले यो किन भइरहेको छ, यो भद्रगोल, यो गन्जागोल, यो अस्तव्यस्तता, यो अराजकता किन छ त, किन आयो त, यो एकाएक आएको हो या नियोजित रूपमा अथवा जरैमा, मूलैमा, मुहानैमा खराब भएको कारण आयो? यो आँखाबाट हामीले हेर्ने बेलामा यो मूल फोहोर भएको कारणले गर्दा अहिले प्रदेश यो हाहाकारको स्थितिमा, यो गाईजात्रे एउटा थलोको स्थितिमा, यो व्यथिति विकृतिको स्थितिमा आइपुगेको हो भन्ने हामी विश्लेषण गर्दा, व्याख्या गर्दा त्यो निचोडमा हामी पुग्न सक्छौँ। र उद्देश्य खराब भइसकेपछि, स्वार्थवश त्यहाँ पुगिसकेपछि यो भद्रगोल देखिएको हो। हिजो निर्वाचनमा हामीले कल्पना गरे भन्दा पनि अकुत एक किसिमले निर्वाचनमा ठुलो धनराशि खर्च गरेर आइसकेपछिको अहिलेको यो अनिवार्य नतिजा हो। शासक दलहरूबाट हिजो जुन कुकर्म हिजोको दिनमा निर्वाचनको बेला मात्र होइन, विशेष गरेर भनौँ 46 सालको आन्दोलनपछि जुन किसिमले तिनीहरूले सिद्धान्त विचार त्याग्दै त्याग्दै अब राजनीतिमा व्यापार भए पुग्यो, व्यापारीलाई माथि ल्याए पुग्यो भन्ने मानसिकताबाट गाइडेड भएर तिनीहरू अगाडि बढिसकेपछि विचार, सिद्धान्त, नैतिकता, आदर्शको कुरा गरिराख्यो भने त नेमकिपा जस्तो हुन्छ। हामी त कहाँ हो र, हामी त विशाल हुनुपर्ने, देशैभरि जानुपर्ने, त्यो गलत सोच धारणाको कारण आज यो प्रदेशहरू, आज सातैवटा प्रदेशमा जुन गन्जागोलको स्थिति छ त्यस कारणले आएको। त्यसकारण यो जुन किसिमले मूल्य मान्यताहीन विचार, सिद्धान्त, नैतिकता, इमान बिनाको जुन राजनीतिको तिनीहरूले अभ्यास गरिरहेका छन् त्यहीँनिर खराबी हो। र हरेकमा स्वार्थ, निर्वाचित जिल्ला जिल्लाबाट निर्वाचित भएकाहरू आफूलाई आफैलाई मालिक ठान्ने, हिजो जिल्ला सभापति चलाएको, उपसभापति चलाएको, त्यसकारण त्यो खालको मालिक्याई प्रवृत्ति र एउटा नौधनाढ्यको प्रवृत्ति, त्यो खालको प्रवृत्तिको कारण आज नेपाली जनताले, हरेक प्रदेशवासीले एक किसिमले भनौँ शास्ति बेहोर्नु परिरहेको अथवा लाजले शिर निहुराउनु पर्ने अवस्था आएको हो। त्यसकारण यो पद, पैसा, अवसर त्यही नै अन्तिम सत्य हो र अरू बाँकी कुरा भनेको झुट्ठा, जनतालाई अल्मल्याउन सकिन्छ, जनताको अगाडि काम होइन आश्वासन बाँडे पुग्छ भन्ने त्यो गलत चिन्तनको कारण आज प्रदेशहरू यति निकम्मा सिद्ध भइरहेका छन्। र यो निश्चय पनि सङ्घीयता आइसकेपछि देश यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ, समृद्धि आदि इत्यादिका जुन कुराहरू आइरहेका छन् ती झुट्ठा साबित हुनुको कारण एउटा यो पनि हो। र त्यो नेतृत्व दोष, मूलत तिनीहरूको शासक दलहरूको नेतृत्व नै त्यसको निम्ति जिम्मेवार छन्। तिनीहरूकै गलत एक किसिमले भनौँ हुर्काई अथवा तिनीहरूको अभ्यास, राजनीतिक अभ्यासको कारण यो आइरहेको हामी निचोड त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ। र साथसाथै प्रदेशमा निर्वाचित भएर आएकाहरूमा एकाएक देखिएको त्यो अहङ्कार, दम्भ, मालिक्याई हिजो सायद हामीले भोग्न पाएनौँ, त्यसकारण हामीले चिनेनौँ। तर हिजोका गाउँपालिकाहरूलाई अलिकति नजिकबाट देखिसकेका, भोगिसकेका, जिल्ला विकासलाई नजिकबाट देखिसकेका, भोगिसकेकाहरूलाई मलाई जहाँसम्म लाग्छ थाहा हुनुपर्छ। तर हामीले त्यहाँ बेहोर्दा यो कसरी यतिसम्मको त्यो गलत संस्कार संस्कृति किन भयो होला भन्ने बारेमा हामी आफै पनि त्यहाँ चिन्तित भयौँ। र त्यसकारण यो एक खालको विचलन हो, राजनीतिक विचलन, सैद्धान्तिक विचलन। र त्यसको विरुद्धमा हामीले त्यहाँ हरेक बैठकहरूमा, त्यहाँ प्रदेश सभाका हरेक औपचारिक अनौपचारिक छलफल, भेटघाट, बैठकमा हामीले सुझावको हिसाबमा पनि हरेक पटक विरोधको भाषामा होइन, हाम्रो पार्टीको तर्फबाट यो भएन, हाम्रो हार्दिकतापूर्वक हाम्रो यो अनुरोध छ, फरक पार्टी हौला तर प्रदेश बनाउने सन्दर्भमा हाम्रो सुझाव पनि कदर गरेको खण्डमा उचित होला भनेर हामीले त्यसरी रचनात्मक सुझावहरू, रचनात्मक हामीले कुराहरू राख्दै आइरहेको पनि हामी यहाँ म अनुरोध गर्न चाहन्छु। र साथसाथै तिनीहरूमा शासक दलका नेता कार्यकर्ताहरूमा देखिएको स्वार्थ, व्यापक दृष्टिकोणको अभाव र आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने मानसिकताको अभाव अथवा त्यो सोचको अभाव, एक हिसाबले भनौँ सोचमा दरिद्रता, त्यो कारण, त्यो रोगको कारण आज हामी प्रदेशवासीहरूले अथवा देशले यो एक किसिमको विकृत राजनीति हामीले बेहोर्नु परेको। त्यसकारण त्यो रोगको विषयमा हामीले जनता बीचमा यो गलत छ, यो पैसाको राजनीति अथवा नाफा नोक्सानको राजनीति, फाइदा बेफाइदाको राजनीति, यो पुँजीवादी राजनीति गलत हो, सामूहिक राजनीति, नैतिकता सहितको राजनीति र यो सिद्धान्त विचार नै आवश्यक छ। सिद्धान्त विचारले सोच निर्माण गर्छ, अवधारणा निर्माण गर्छ र समाजलाई सही बाटोमा अगाडि बढाउँछ भन्ने बारेमा हामीले अझै जनता बीचमा छलफल चलाउनु पर्ने आजको आवश्यकता देख्छु। र साथसाथै तिनीहरूमा अचम्मको विषय हाम्रो लागि कमसेकम तिनीहरूमा यति पक्षपातको मनोवृत्ति अथवा पक्षपातको भावना, हरेक ठाउँमा पक्षपात गर्नुपर्ने, हरेक ठाउँमा आफ्नै दुनो सोझ्याउनु पर्ने अथवा हरेक ठाउँमा जनतालाई केन्द्रमा राखेर होइन कि आफूलाई केन्द्रमा राखेर, आफ्नो गुटलाई केन्द्रमा राखेर सोच्ने तिनीहरूको त्यो तौर तरिका र त्यही अभ्यासको कारण पनि अहिले प्रदेशमा यो किसिमको गन्जागोलको स्थिति अथवा प्रदेश नेपाली जनताले सोचे झैँ प्रदेश सरकारहरूले पर्फर्मेन्स देखाउन नसकेको अथवा भनौँ उपलब्धि जनतालाई सेवा पुर्याउन नसकेको हामी पाउँछौँ। र यसरी अहिले हामी जसरी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हामी तयारीको कुराहरू गरिरहेका छौँ र त्यहाँ पनि प्रदेशमा पनि हामीले बारम्बार छलफल गऱ्यौँ।
समाजवादी भन्छौँ भने त्यहाँ उसमा अहिलेको नीति तथा कार्यक्रममा पनि छ, समाजवादतर्फ उन्मुख हुँदै सुसंस्कृत समाजको निर्माण गर्ने भन्ने नारा त छ। तर त्यसो भए पहिलो पाइला चालौँ, गर्नुपर्ने समाजवादतर्फ जानेहरूले हरेकले गर्नुपर्ने यी कुराहरू हुन् भन्ने आधारभूत विषय तत्त्वहरूको विषयमा हामीले छलफल 4 वर्षसम्म हामीले गऱ्यौँ त्यहाँ। र अहिले हामीले यसरी तुलना गर्ने हो भने एउटा हिजोको मात्र खबरले के भन्छ भने एउटा समाजवादी देश क्युबा र संयोगले हिजो क्युबालीहरूको फादर्स डे रहेछ र अचम्मको विषय त्यहाँको एकजना कमरेडले हाम्रो फादर्स डे अथवा पिता सम्मान अथवा पिताको स्मरण गर्ने क्रममा उहाँ एकजना कमरेडले एउटा मेसेज पठाउनु भयो हाम्रा पार्टी अध्यक्षज्यूलाई यो फादर्स डेको उपलक्ष्यमा एकदम सम्झेको छ अथवा सम्झना भनी पठाउनु भएको छ, शुभकामना भनी पठाउनु भएको छ। त्यसै गरी नगर पिताज्यूलाई पनि त्यो शुभकामना पठाउनु भएको छ। मैले अहिले यहाँ गर्वका साथ अथवा खुसीपूर्वक मैले उल्लेख गर्ने अवसर पाएँ। र साथसाथै नेपाली जनता र नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीको तर्फबाट क्युबालीहरूलाई जुन किसिमको ऐक्यबद्धता मिलिरहेको छ, हामी नाकाबन्दीको विरुद्धमा छौँ, यो नाकाबन्दीको विरुद्ध पनि जुन किसिमको ऐक्यबद्धता हाम्रो सङ्घर्षमा साथ समर्थन भइरहेको छ त्यसप्रति पनि खुसी व्यक्त गर्नुभयो। र साथसाथै एउटा हिजो प्रेस कन्फरेन्स गरेरै क्युबाको क्युबा फिनले इन्स्टिच्युटले एउटा घोषणा गर्यो, त्यहाँको सोभेराना सेकेन्ड 2 5वटा खोपको विकास गरिसकेको र त्यसमा 2टा अगाडि बढिसकेको अथवा प्रयोग भइसकेको सोभेराना अथवा सम्प्रभुता, नामैले सम्प्रभुता। अर्को भनेको के मम्बिसा, त्यो मम्बिसा भनेको वीराङ्गना भन्दो रहेछ तिनीहरू, स्पेनियाली अथवा स्पेनियाली उपनिवेशवादीहरू विरुद्ध लडेका वीराङ्गनाहरूको नामको रूपमा अथवा सम्झनामा यो नाम राखिएको रहेछ। त्यसै गरी अब्दाला भन्ने रहेछ, त्यो अब्दाला भन्ने त्यहाँको होसे मार्टीको एउटा कविताको नाम रहेछ। त्यसरी सोभेराना 1 2 भनेर छ। भनेपछि 5वटा खोपको विकास गरिसकेको छ। एउटा समाजवादी देशले कसरी काम गर्छ र हिजो त्यो सोभेराना 2 3 डोजसम्म दिनुपर्ने रहेछ, 2टा डोजसम्ममा पनि 62%, त्यो भनेको मोर देन सफिसियन्ट अथवा WHOले निर्धारण गरेको भन्दा पनि त्यो अगाडि बढिसकेको छ। तेस्रो डोजसम्ममा तिनीहरूको घोषणा भएको छैन, तिनीहरूको अनुमान के हुनुपर्छ भने त्यो मोर देन 95% सक्सेस। त्यसकारण त्यो ढङ्गमा एउटा समाजवादी देश सानो नाकाबन्दी छ, हरेक किसिमको शासना छ, उनीहरूले त धेरै अगाडि भनेको 13 महिना अगाडि त्यहाँको कम्युनिस्ट पार्टीले घोषणा गरेको छ र त्यहाँको नेतृत्वले भनेको रहेछ लौ अगाडि बढ्ने, हामी भ्याक्सिन उत्पादन गर्ने भने 13 महिना लगाएर हिजो घोषणा भयो त्यो सोभेराना 2 62% सक्सेसफुल भनेर। भनेपछि यसरी एउटा समाजवादी देश कसरी काम गर्छ, कसरी जुझ्छ, साम्राज्यवादीहरूसँग कसरी लड्छ, त्यहाँ उदाहरण छ। ती उदाहरणहरूबाट न्यूनतम पनि सिक्न नसक्नु भनेको हाम्रो कमजोरी हो कि होइन? हामीले हिजो त्यहाँ प्रदेश सभामा पनि बहस गऱ्यौँ। त्यसकारण यस विषयमा अरू 30 लाख उसले क्युबालीहरूले 30 लाख त्यहाँको जनसङ्ख्यालाई भ्याक्सिन दिइसकेको र एक हप्ता अगाडिदेखि 18 वर्ष अबको तेस्रो हामीले यहाँ पनि सुन्यौँ, तेस्रो लहरको कुरा छ, तेस्रो लहर बालबालिकालाई च्याप्छ छुन्छ भन्ने छ। भनेपछि क्युबाले एक हप्ता अगाडि 18 वर्ष मुनिकालाई भ्याक्सिन दिन सुरु गरिसकेको छ। त्यसकारण त्यो पूर्व तयारी अथवा त्यो किसिमको बन्दोबस्त व्यवस्था, त्यसलाई समाजवादी व्यवस्था भनिँदो रहेछ। र यो जसरी महामारीको बीचमा समाजवाद र पुँजीवादको भिन्नता भेद बारेमा हामीले बुझ्यौँ, विश्वका जनताले बुझेका छन् र यो अझै पनि यो भिन्नता भेदको विषयमा छलफल चल्दै पनि जानेछ। र आजै मात्र हामीले सुन्यौँ हिजोको दिनसम्ममा चीनले आफ्ना 1 अर्ब, त्यसो भन्नाले 100 करोड जनतालाई भ्याक्सिन दिइसकेको अवस्था छ, हिजै घोषणा भयो। भनेपछि चीन कसरी अगाडि बढ्यो, कोरिया कसरी अगाडि बढ्यो, प्रजग कोरियाले त कोभिड मुक्त भनेर घोषणा गर्यो। भनेपछि यसरी समाजवादी देशहरू, समाजवादी कम्युनिस्ट पार्टीहरू त्यसरी अगाडि बढ्दैछन् भने अब यहाँ आफूलाई समाजवादी भन्ने, समाजवाद उन्मुख ठान्ने, घोषणा गर्ने, फलाक्ने तिनीहरू कुन हालतमा छन् अब हामीले चिनिसकेका छौँ र तिनीहरूलाई उदाङ्ग्याउँदै तिनीहरूका कमी कमजोरी प्रति हामी पनि सचेत हुँदै अगाडि बढ्न सकेको खण्डमा हामीले जुन किसिमले जनताको सेवा गर्ने र जनता आमूल परिवर्तनको निम्ति काम गर्ने जुन उद्देश्य हामीले राखेका छौँ त्यो अझ नजिक पुग्नेछ। अन्त्यमा भक्तपुर नगरपालिकाको यो दशौं नगरसभा पूर्ण रूपमा सफल हुनेछ। नीति तथा कार्यक्रम अझ राम्रो, अझ जनताले सोचे अनुसार बन्नेछ र त्यसको आधारमा बजेट समेत निर्माण गरेर जनताको यथोचित सम्मान र सेवाको निम्ति हामी हरदम खट्नेछौँ भन्ने आशा एवं अपेक्षा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।